धेरै धेरै धन्यवाद। जसले मलाई प्रार्थना गरिदिनु भएको थियो पल्सा छिटो छुटोस् भनेर र छिटै भेट होस् भनेर, उहाँहरूलाई मुरी मुरी धन्यवाद, कोटी कोटी दण्डवत। र सम्पूर्ण मैले सुनेको थिएँ, कति मन्दिरहरूमा, कति चर्चहरूमा, कति गुम्बाहरूमा, अनि त्यहाँ चाहिँ गुम्बाहरूमा अनि मेरो फोटो राखेर त्यहाँ चाहिँ मस्जिदहरूमा प्रार्थना गर्नुभएको थियो अरे कि मैले सुनेको थिएँ। छिट्टै हामी चाहिँ तपाईँको प्रार्थना गरिरहेको छौँ, फोटो राखेर पूजा गरिरहेको छौँ भन्नुहुन्थ्यो। यसको लागि म एकदम ऋणी छु तपाईँप्रति। तपाईँहरूको यो मायालाई चाहिँ म एक दिन फिर्ता गर्नेछु, कुनै दिन आउला, कुनै दिन तपाईँहरूको मायालाई फिर्ता दिने। सो सम्पूर्ण आमा बुवाहरूलाई धन्यवाद, कोटी कोटी प्रणाम भन्न चाहन्छु र मेरो साथीहरू सम्पूर्णलाई I love you. Thank you, thank you, thank you. म यही सोध्न चाहन्थेँ, के मिस गरिरहेको थिएँ यो आवाजलाई, यो भोल्युमलाई, यो मासलाई र यो क्यामेरालाई के मिस गरिरहेको थिएँ मैले, र पुरा भयो, के गर्ने, तपाईँहरूको प्रार्थना पुरा भएको छ। धन्यवाद, thank you, thank you. गीत गाउने? मैले गीत गाउने होइन नि, मैले गीत गाउने हो। ल के हो? ओके, म एउटा सानो गीत गाउँछु ल, सिङ्गर होइन तै पनि। मेरो चाहिँ अब सुटिङ हुँदैछ, त्यो गीत चाहिँ म गाउँछु होइन। ए तिम्रो घरको वरिपरि, तिम्रो घरको वरिपरि म बसेको त्यसै हो र, भन त्यसै हो र। यति राम्रो भोइस मेरो है। ल अब चाहिँ मेरो गीत आउँदैछ, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भन्ने गीत चाहिँ आउँदैछ, त्यो हेरिदिनु होला भन्न चाहन्छु। हस्, बसेँ होला, बसेँ होला है त। Thank you, thank you, thank you. हस्।
ओके, कस्तो लाग्यो हजुर? तर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको लागि खुसीको कुरा, पल दाईलाई म फेरि बोलाउँदैछु है। पल दाईसँग धेरै क्वेसनहरू सोध्न बाँकी छ, उहाँको र मेरो केही समय कुराकानी पनि हुँदै दाईको लागि स्पेसली एउटा गिफ्ट पनि लिएको छ। पोषण आर्ट्सको यो गिफ्ट प्रदान गरिदिनु पनि हामी हार्दिक उहाँले Poshan Arts Tulsipur, thank you so much. र यो आर्टको लागि पोषण आर्ट।
यहाँका जनताले भिडियो पाउन खोजिरहनु भएको थियो। दर्शकवृन्द, वर्षाको गाडी गयो अहिले।
समस्या छ, त्यसकारण हाम्रो पत्रकार साथीहरू पनि कृपया ससम्मान स्टेजबाट झरिदिनु हुनको निमित्त हाम्रा पत्रकार साथीहरूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार हल्लाले सम्मान व्यक्त गरिदिनु होला। तपाईँहरूको हल्ला पुगिराखेको छैन।
त्यसै गरी आसन ग्रहणको निमित्त तारा अर्जुन हमाललाई प्लिज म स्टेजमा बोलाउन चाहन्छु र च्याम्बर अफ कमर्सका अध्यक्ष युवा व्यवसायी आदरणीय दाजु दुर्लभ केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी छोटो 5 मिनटमा सक्छौँ। यसै गरी पत्रकार महासङ्घका निवर्तमान उपाध्यक्ष तथा पल शाहको अन्टीलाई पनि हेरौँ है, आज लीला दिँदै आदरणीय मेरो प्यारीलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी म कलाकार दाङ जिल्लाले जन्माएको भिलेन तेजजङ थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी कार्यक्रम नियन्त्रक लक्ष्मण सागर शाहज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व प्रेम शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी युवा शक्ति फोटोग्राफर सङ्घका केन्द्रीय अध्यक्ष रमेश परियारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी शिक्षक तथा इन्जिनियर एवं समाजसेवी आदरणीय व्यक्तित्व कुलराज खनालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी म जिल्ला प्रहरी कार्यालय सुरक्षा यस कार्यक्रमका सुरक्षा व्यवस्थापन कमान्डर आदरणीय व्यक्तित्व सन्तोष नेपाली सरलाई प्लिज स्टेजमै आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी म हार्दिक अनुरोध गर्छु। यसै गरी युवा संयोजक विकास चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
हाम्रो आयोजक ज्यूहरूले बोलाएका हाम्रा अतिथिहरूभन्दा अरू कृपया सबैजना स्टेजबाट तल झरिदिनु होला।
त्यसको क्यामेराम्यानहरूलाई त्यहाँबाट हालिदिनु। क्यामेराम्यानहरू पनि तल झरिदिनु सजिलो हुन्छ नि।
क्यामराम्यानहरू पनि कृपया तपाईँहरू सबैजना झरिदिनु होला।
सबै हिरोहरूका क्यामेराम्यानहरू
आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू धैर्य गरिदिनुहोस् प्लिज। यहाँहरूकै छोरालाई हामीले बोलाएको हो, यहाँहरूकै भान्जालाई, यहाँहरूकै भतिजालाई, यहाँहरूकै आफ्नो नेपाली रजतपटको हिरो पल शाहलाई हामीले बोलाएका छौँ। एकैछिन आइदिनुहोस् प्लिज, एकैछिन व्यवस्थापन गर्न दिनुहोस् र अतिथिज्यूहरू प्लिज हामीले आसन ग्रहण गराउनेछौँ। यहाँहरू कृपया विनम्रतापूर्वक तल गइदिनु हुन अनुरोध गर्छु। जर्नलिस्ट साथीहरूलाई पनि प्लिज, यो स्टेज नै भाँचिन लागिसक्यो, यो स्टेज नै भाँचिन लागिसक्यो। सहभागी छौँ। यहाँ खटिनुभएका जिल्ला प्रहरी कार्यालय दाङ, यसै गरी वडा प्रहरी कार्यालय, एपिएफ सशस्त्र प्रहरी बल लगायत सम्पूर्ण बाउन्सरदेखि सम्पूर्ण हाम्रा भोलिन्टियर साथीहरूलाई आग्रह गर्छौँ र बाहिरबाट हेरेर पल शाहलाई सपोर्ट हुँदैन। मैले आग्रह गर्न चाहन्छु, बाहिरबाट हेरेर पल शाहलाई सपोर्ट हुँदैन। जतिजना हुनुहुन्छ कृपया तपाईँहरू कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। र यो हो, यो के हो? दाङको पावर हो। यो के हो? यो के हो? यो के हो? यो के हो? तपाईँ हाम्रो सर्वाधिक लोकप्रिय नायक पल शाह आइसक्नु भएको छ। कृपया हामीले यहाँहरूलाई स्टेजमा बोलाउनेछौँ, तर अन्य साथीहरू कृपया प्लिज, जर्नलिस्ट साथीहरूलाई पनि मैले रिक्वेस्ट गरेँ, यहाँहरूको लागि यो स्थान छुट्याइएको छ, प्लिज यो स्थानमा कार्यक्रम गर्नलाई सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हामी अब औपचारिक कार्यक्रमलाई थोरै व्यवस्थापन गर्दैछौँ।
यता वायरलेस एक दुईवटा मान्छे हटाइदिनु न, मान्छे हटाइदिनु पछाडि मान्छे हटाइदिनु।
Hello, I love you from T10 Entertainment.
बाउन्सरहरू त्यो पछाडि वायरलेसको माइक्रोफोन हटाइदिनु न त्यहाँबाट।
Please, यहाँहरूले कार्यक्रम त गर्नु दिनुहोस्, कार्यक्रम गर्नु दिनुहोस् प्लिज।
हटाइदिनु न मान्छेहरू।
अलिकति सहज भएर बसिदिउँ, थोरै सहज भएर बस्यो भने।
त्यो माइक्रोफोन हटाइदिनु न त्यहाँबाट।
यो नानी यहाँ स्टेजमा एकजना नानी आइपुगेकी छन्, कसको बच्चा हो प्लिज स्टेजमा आइदिनु होला।
सबैबाट हालिदिन्छ
नानीलाई स्टेजमा राखिदिनुहोस् प्लिज, स्टेजमा राखिदिनुहोस्। यो नानी हुने होइन, I love you पल दादा भन, I love you पल दादा भन।
भरत दाइ,
अनि
हटाइदिउँ न मान्छेहरू छ, त्यो मान्छेहरू चाहिँ सब छिरिरहेको छ, हटाइदिउँ न त्यहाँबाट।
आउने। Okay,
त्यो छोराहरू हटाइदिउँ न। हजुर दाइहरूलाई अझ यता साइडमा राखिदिउँ न, यो साइडमा है। एकछिन दाइ, एकछिन नभन्नु ल।
I love you Dang. सबैले हात माथि गरेर I love you Dang, I love you Pal Shah. Okay, love you too.
शान्त। त्यो वायर यस्तो कसैलाई उम्रिन नदेऊ है त्यहाँ साइडमा, त्यो एन्टिनाको साइडमा कोहीलाई उम्रिन नदेऊ ल। त्यो सबैलाई साइडमा राख्नु होला है ल।
यही राखेर गइहाल्नु, सबैजना गइदिनु प्लिज। यहाँ मिल्दैन, मिल्दैन।
माधव, यताको लाइनहरू दबिसकेछ, यता भनिदेऊ ल। यो लाइनहरू पल्टिन लगाइसकेछ। ल, यो लाइनहरू पल्टिन लगाइसकेछ।
या
त्यो पल्टिन लगाइसक्यो, त्यो भर्खर माथि नआउने
पलको प्रतीक्षाको समय सकिएको छ, छ कि छैन?
त्यो हटाउनु पऱ्यो ल।
म्यानेज भइसकेका छैन, एकैछिन प्लिज है। पलसँग कतिजनाले टिकटक बनाउने हो? मसँग नि पलभन्दा ह्यान्डसम त मै छु नि यार। अनि यो कोट राम्रो छैन त? अनि यो लुक्स राम्रो छैन? ओके, पाउनुहुन्छ, पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। साना बच्चाहरूलाई प्लिज ख्याल गरिदिनु होला। यहाँहरूले र माथि स्टेजमा रहनुभएका प्लिज सम्पूर्ण सबै स्टेजभन्दा मुनि गइदिनका लागि अनुरोध गर्दछु। पल शाहलाई कतिजनाले चिन्नु भएको छ? सबैले चिने हो? Okay.
Okay, thank you so much. अब रमाइलो गर्ने हो कि होइन घोडाई? यस, र हामी अब कति पनि ढिला नगरिकन घोडाही बृहत सांस्कृतिक कार्यक्रम 2079 को आज तेस्रो दिन तपाईहरुले अत्यन्तै प्रतीक्षा गर्नुभएको छ, जसको सामिप्यतामा रमाउनको निमित्त हामी एकैछिन पछाडि उहाँको प्रस्तुति धमाकेदार तरिकाले तपाईहरुको बीचमा प्रस्तुत गर्नेछौँ। र स्पेसली अत्यन्तै खुसीको कुरा तपाईहरुले थाहा छ नि होइन, हाम्रो अति एक्साइटेड हुनुहुन्छ आज। र हाम्रो श्यामा विकको पर्स हराएको छ, भेटिएछ गरी समाजसेवी केशव नेपाली, हाम्रो केशव नेपाली दाईले पनि हामी हृदयदेखि सम्मानका शब्दहरू। ओके, अब पल्साले हेर्नको लागि को एक्साइटेड हुनुहुन्छ घोडाई? ठिक छ।
त्यो आफूले एउटा पठाउने म बाटो छैन भाइ।
अब यो ट्र्याक कसरी पुर्याउनु? तपाईँहरू कृपया अलिक पछाडि गइदिनु होला है। यतातिरको हाम्रो दर्शकहरू तपाईँहरू पनि पछाडि गइदिनु होला, कृपया सबैजना पछाडि गइदिनु होला।
आजभन्दा हामी भोलि बबाल, भोलिभन्दा बेसी गोली चल्छ यहाँ, केटाहरू गर्छ यहाँ बाघ शिकार। हामी सबको प्यारो युवा घोडै आइसक्यो राम्पुरे आगो लाउन, हुन्छ हाम्रो बाटोमा तेरो बस्न छैन जात पार लाउन, कसैले खबर पाउन तेरो यहाँ खबर भन्न सकिन्छ लास
तिमी नबोली तिमीले के
बोल्न थालेछ, साथमा त बस राख्छु सधैँ नै अँगालेर। तिमी भए पुग्छ मलाई, अरू केही नै चाहिँदैन। मलाई मात्र स्वीकार, बाँकी सबैलाई नाइ भन। सुन न कान्छी, एउटा कुरा भन्नु मन छ, तिम्रो हातलाई समाती। सुन न कान्छी, के भन्न चाहन्छौ र तिमी मेरो जीवन साथी। सुन न कान्छी, एउटा कुरा भन्न मन छ, तिम्रो हातलाई समाती। सुन न कान्छी, के भन्न चाहन्छौ र तिमी मेरो जीवन साथी। शनिबारको दिन मन्दिर जाने मेरो बानी।
हाम्रो परिवारमा रहिरहोस्, दादालाई माया रहिरहोस्, यही नै भन्न चाहन्छु। Thank you so much.
Love you.
एकदमै thank you so much. कसले मिलाउनु भयो त अनि प्रश्न छ नि।
Oh my God. पल शाह आउँदा यस्तो बिजोग। ल हेर्नुहोस् पल शाहको। के हो के यार त? मास्क निकाल्नुहोस् एकचोटि।
झोला के?
यस्तो उसमा खट्नु भएको छ।
होइन, झोला मेरो भाइ, प्यारो भैया।
हो र?
आफू स्टेजमाथि बसेर तल।